यदि हदम्यादको विषय पारित गर्नतर्फ लाग्यो भने हाम्रो लासमाथिबाट गुज्रेर चाहिँ पास गर्नुपर्नेछ। कसले बोल्नुभयो मलाई सम्झना छैन, माफ गर्नु, मैले तपाईँले बोल्नु भएको छ भने हात उठाउनु, अहिले बोल्नु होला।
मैले भने यसको जवाब चाहिएको छैन, म दिन सक्छु।
यता नजाउँ, अहिले नजाउँ,
तर मैले यो कुरो चाहिँ उहाँले बोल्नु भएको छ भने चाहिँ उहाँले बोल्नु
मैले बोलेको
एकछिन मान्यज्यू,
होला, तर मैले सुने कि कुनै सदस्यले कहीँ बोल्नुभयो अरे भनेर। त्यसकारण अहिले
यता सुनौँ। म
पिटी करप्सन र ग्रान्ड करप्सन जुन भन्नुभएको छ नि, त्यसमा सजाय त फरक छ नि त। भने लिमिटेसनको के म जरुरत भयो त? लिमिटेसन दुइटैमा नहुँदाखेरि सजाय फरक हुने भइसकेपछि अनलिमिटेड कुनै टाइम छैन भने ग्रान्ड करप्सनमा टाइम लाइन छैन, जहिले पनि गर्न सकिन्छ। पिटी करप्सनमा चाहिँ टाइम लाइन राख्छ, त्यो पनि के जरुरत, जब कि सजाय अलग अलग छ। पिटी करप्सन र ग्रान्ड करप्सनको सजाय त एउटै छैन नि त। भने के अनि त्यो लिमिटेसनको त त्यसलाई चाहिँ लिमिटेड गर्नुपर्ने के जरुरत छ त भन्ने मेरो हदम्याद नराख्ने कुरालाई चाहिँ सुनिश्चितताका लागि म धन्यवाद दिन चाहन्छु। सभापतिज्यूलाई मार्फत म एउटै कुरा के जानकारी गराउन चाहन्छु भने अन्य विविध मुद्दाहरूमा आज गइँदैन भन्ने कुरा आएपछि यसैमा मात्र केन्द्रित हुनुपर्ने, अन्य धेरै विषयहरू थिए तर यसैमा केन्द्रित भइसक्दाखेरि जसरी पुरस्कारहरू दिइन्छ, पुरस्कारहरू मरणोपरान्त पनि दिइन्छ नि, मरणोपरान्त पनि मान्छेलाई विभूषित गरिन्छ। भ्रष्टाचारको मामलामा पनि मरणोपरान्त पनि मान्छेलाई सजाय, मान्छेको मृत्यु भइसक्दा पनि फैसलाहरू आउँदाखेरि त्यो सुनाउने व्यवस्था हुनुपर्ने, ताकि थाहा पाओस् इतिहासले, त्यसले थाहा पाओस्। हदम्यादको त कुनै कुरै होइन। त्यस कारणले यति नै कुरा राखेँ, किनभने अन्य विषयमा कुरा नभएको हुनाले फेरि पनि सरकारलाई गृहमन्त्रीज्यू मार्फत सरकारलाई म यो निर्णयका लागि, यो फिर्ता लिने निर्णयका लागि धन्यवाद दिँदै आफ्नो भनाइको।
स्वदेशभित्र रहेका हरेक युवामा, हरेक नेपाली नागरिकमा, संसारको पल्लो कुनामा रहेर मेरो देशमा राम्रो सुशासन स्थापित होस् भनेर शुभ भाव राखिरहेका प्रत्येक नागरिकमा यसले विश्वास, एकताबद्ध रूपले चाहिँ विश्वासलाई सिर्जना गर्न सक्नुपर्छ।
समस्याको चपेटामा परेर बेलायत, अमेरिका, अस्ट्रेलिया जहाँसुकै गएका नेपालीले पनि यो हर्ष बढाइ गर्छन्। सरकारलाई धन्यवाद छ र सरकारले साह्रै दबाब परेर यो हटायो कि भन्ने मलाई लाग्छ। राम्रो छ।
आगामी दिनमा यो प्रकारका चाहिँ आवेगमा जाने खालको विषयवस्तु चाहिँ नआउनेतर्फ, नल्याउनेतर्फ राज्यले राख्ने गम्भीरता, त्यसमा कुनै कन्फ्युजनहरू छन् भने नागरिक पङ्क्तिमा सही ढङ्गले सुसूचित गर्नुपर्ने जिम्मेवारी अनि उब्जिएका प्रश्नहरूमा नागरिकको भावनालाई समेत सम्बोधन गरेर ठिक समयमा त्यसलाई निरूपण गर्नुपर्ने ल्याकत राख्ने दिशातर्फ पनि गम्भीर बनौँ। धन्यवाद।
कहीँ आगो बलेको देख्न साथै हामी पनि घिउ थप्न गयौँ, सबैजना घिउ थप्ने प्रतिस्पर्धा गर्न थाल्यौँ भने आगो बढेको बढै गर्छ। यो विषयको सन्दर्भमा पनि कहीँ कतै कुनै ठाउँहरूमा यस्तो कुराहरू भयो कि भन्ने बारेहरूमा मैले नै पनि अरू कसैले पनि हामी कहीँ कतै भयो कि भन्ने कुराहरूको सन्दर्भमा सायद हामीले यसलाई अलिकति विचार गर्नुपर्छ होला, समीक्षा गर्नुपर्छ होला, आगामी दिनहरूमा गर्दै जाउँला। म आज अब यो प्रक्रियाको सन्दर्भमा मेरा पनि केही टिप्पणीहरू थिए छन्, तर अब यसलाई वास्तवमा हामीले दफावार छलफल सुरु गरेर त्यो दफामा पुगेर हामीले त्यो दफामा टुङ्ग्याउन सकिन्थ्यो। त्यो नै आफ्नो एउटा उपयुक्त विधि हुन्थ्यो। खास हामी त्यसरी नै जानु पर्थ्यो, किन हामी गर्थ्यौँ नै, हामी गर्ने त्यही नै थियो, त्यो नै गर्थ्यौँ। हामी त बगैँडा संशोधन गर्दै हो, सरकारले यसलाई एक्सेप्ट गर्ने कुरा छँदै हो, तर यसलाई मान्य सभापतिले यसलाई राम्रै कुरा सोचेर कि यसको बारेमा चाहिँ अरू मूल विषयमा प्रवेश गर्न पाऊँ।
यो 5 वर्ष भन्ने राख्नुहुन्न, यसलाई पुरानै अवस्थामा राख्नुपर्छ अथवा भ्रष्टाचारका बारेमा जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, मुद्दा चल्न सक्छ, यति वर्ष त्यति वर्ष भन्ने होइन भन्ने कुरा नै चाहिँ त मान्य सदस्यहरूको के अरे संशोधन पनि छ, छलफलमा पनि अधिकांश मान्य सदस्यहरूको त्यो विषय आएको छ, सदनमा पनि यसका बारेमा पर्याप्त छलफल भइसकेको छ, बाहिर पनि नागरिकका बीचमा, बुद्धिजीवीहरूका बीचमा यसका बारेमा व्यापक छलफल भइरहेका हुनाले यसलाई चाहिँ त यो विधेयकबाट 5 वर्ष भन्ने हटाउँ, यो सरकारको चाहिँ त आग्रह छ। सरकार यसलाई हटाउने कुरामा तयार छ, समितिको सबै मान्य सदस्यहरू तयार हुनुभएको हुनाले अब यसमा कुनै कन्फ्युजन नराखौँ, यसलाई चाहिँ त हटाइदिउँ र जहिले सुकै चाहिँ त मुद्दा चल्न सक्ने स्थितिलाई सुनिश्चित गरौँ भन्ने चाहिँ त म सरकारकै तर्फबाट पनि र आफ्नो तर्फबाट पनि मैले चाहिँ त यो प्रस्तावकै रूपमा अथवा चाहिँ त मेरो चाहिँ त आफ्नो धारणा मैले व्यक्त गरेँ। अब यसका बारेमा पनि समितिले छलफल गरेर टुङ्गोमा पुर्याओस्। सरकारलाई यो 5 वर्ष हटाउने कुरामा समस्या भएन, सरकार हटाउन तयार छ, मैले यति आग्रह गरेँ। अब अरू विषयहरू त्यसपछि जस्तो के अरे अख्तियारको क्षेत्राधिकारको विस्तारको विषय होला, अथवा मैले अघि नै निवेदन गरेको जस्तो सस्पेन्ड गर्ने नगर्ने विषय होला, उजुरीकर्ताको शनाखतको विषय होला, सजालाई घटी बढी गर्ने विषय होला, अथवा तमामहरू चाहिँ त जति पहिचान गरिएका विषय छन् ती पहिचान गरिएका विषयमा सम्मानित समितिले अत्यन्त चाहिँ त जसरी अहिलेसम्म गम्भीरतापूर्वक छलफल गरिराखेका छ, समिति छलफल गरोस्, एउटा टुङ्गोमा पुगोस्। समितिले गरेको छलफल टुङ्गो र समितिको भावना अनुसार सरकारले यो विधेयकमा आफ्नो धारणा प्रस्तुत गर्नेछ। एउटा सहमतिमै यसलाई टुङ्ग्याउँ भन्दै फेरि अन्तमा एकपटक के भने अब यो धेरै चाहिँ त कन्फ्युजन पनि भयो, धेरै चर्चा पनि भयो, अब यसलाई चर्चा नहुने गरी टुङ्ग्याउँ। हदम्यादको विषय 5 वर्ष अथवा कुनै पनि वर्ष अवधि नतोकिकन यसलाई हमेसाका लागि खुला राखौँ। धन्यवाद। जय नेपाल।